I love you अनुभव। म तिमीसँग यसरी नै जीवनभरि यसरी नै साथ रहन चाहन्छु। तिमी के भन्छौ?
लभ you so much होइन। म पनि तपाईँसँग जिन्दगी रहन्जेल जसले जे भने नि म तपाईँसँग सधैँभरि खुसी भएर जिन्दगी बिताउन चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छ।
हजुर हजुर, एकदम धेरै
हजुर, के छ नयाँ नौलो तपाईँहरूको खबर?
ठिकै छ। अब अहिलेसम्म चाहिँ तिहार सकियो,
नयाँ त अब त्यही भर्खर तिहार सक्यो, अब यत्तिकै अहिले बसी बसाइ नै छ भनौँ न।
बसी बसाइ भन्नुपर्छ।
तपाईँ त एनजिओमा पनि आबद्ध छु भन्नुभयो होइन, यसैसँग सम्बन्धित जुन तेस्रो लिङ्गीसँग सम्बन्धित संस्थामा आबद्ध हुनुहुन्थ्यो होइन, कस्ता खालका समस्याहरू बढी मात्रामा तपाईँले देख्नुभयो?
हजुर।
तपाईँहरू जस्ता व्यक्तिलाई कस्ता खालका कुराले टर्चर दिने धेरै जस्ता कुराहरू बाहिर आउँथे?
अब त्यो अरूभन्दा पनि मेन चाहिँ हामी यस्तो व्यक्तिलाई चाहिँ जब आफ्नो एजमा पुगेर होइन, हामी अब जब चाहिँ हामीले म चाहिँ यस्तो हो भनेर आफूले जब आइडेन्टिफाई गर्ने बेला हुन्छ आफूलाई होइन, अनि म चाहिँ यस्तो भनेर खुलेर आउने बेलामा चाहिँ मेन चाहिँ परिवारबाटै धेरै समस्या हुन्छ। किनकि परिवारले त्यो कुरा स्वीकार्न एकदम मतलब हुन्छ नि, हचकचाउनुहुन्छ क्या, त्यस्तो हुनै सक्दैन भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ हामी संस्थामा काम गर्ने ठाउँमा चाहिँ अब हामीले आफू जस्तो मान्छे कतै बाटोमा देखियो, कतै उनीहरूले हामीलाई फेसबुकबाट एड गरेर हामीलाई चाहिँ उनीहरूले एड गरेर आफ्नो कुराहरू सेयर गरेर उनीहरूलाई हामीले अफिसमा बोलाउँछौँ होइन। बोलाएपछि उसलाई चाहिँ हामीले अब काउन्सिलिङहरू गर्छौँ होइन, आफू आफ्नो फिलिङ्सहरूको बारेमा उनीहरूको बारेमा उनीहरूसँग कुराहरू गर्छौँ। अनि त्यहाँ चाहिँ कति अभिभावकहरूले चाहिँ हाम्रै घरमा पनि आएर मेरो छोराछोरी बिगार्न खोजेको, यिनीहरूले मेरो छोराछोरीलाई चाहिँ अब हुन्छ नि जादु टुना लगाएको छ भनेर कतिलाई चाहिँ कति हाम्रो साथीहरूले चाहिँ डक्टरमा चेकअप गराउनु पनि लानुभयो कसैले होइन, कसैले धामी झाँक्री पनि राख्नुभयो। अब कसैले चाहिँ रोडमा कुटेर आफ्नै छोराछोरीलाई कुटेर डन्डे डन्डाले कुटेर कुट्दाखेरि मै थिएँ छुट्याउने मान्छे होइन, पुलिस लगाएर डन्डे डन्डाले कुट्दाखेरि चाहिँ त्यो छुट्याउने हामी दुईजनै थियौँ होइन। त्यस्तो पनि अवस्थाहरू हुन्छ। जब आफ्नै परिवारले स्वीकार्दैन भने त्यो बच्चालाई कसले स्वीकार्छ होइन। समाज त एकतिर समाज भइहाल्यो, समाजले जहिले पनि मान्छेलाई आफू फरक तरिकाले प्रस्तुत हुन खोज्यो भने मान्छेले अभियसली खुट्टा तान्छ, नराम्रो भन्छ, जिस्काउँछ होइन, के के भन्छ भन्छ। समाजको त बेग्लै तरिकाको छ, तर आफ्नै परिवारले त्यो बच्चालाई स्वीकार्ने भने त्यो बच्चा कहाँ जान्छ? हामी जस्तो तेस्रो लिङ्गीहरू प्रायः त्यहाँ अफिसमा काम गर्ने हामी किन त्यहाँ काम गर्छौँ भने हामीलाई हाम्रो परिवारबाट सपोर्ट हुँदैन, हाम्रो परिवारबाट हामीलाई कति आवश्यकता हुन्छ, बढ्दै गएपछि हरेक कुराको आवश्यकता हुन्छ। हामीले आफ्नो पढाइ छोडेर, आफ्नो घर छोडेर, आफ्नो फ्यामिली छोडेर किन संस्थामा आएर चाहिँ हामीले दुःख गर्नुपर्छ भन्दाखेरि परिवारले नबुझेर नै हो। त्यही भएर हामीले काम गर्ने ठाउँमा चाहिँ धेरै समस्याहरू थियो होइन, हाम्रो साथीहरूको धेरै समस्याहरू थियो, अहिले पनि छ, अहिले पनि त्यसलाई हामीले कति सल्भ गरिराखेको छौँ, कति केसहरू अझै पनि आइरहेको छ होइन। त्यही हो, बिन्ती गर्छु सबै हाम्रो बाबुआमा जति पनि हुनुहुन्छ हाम्रो नेपालमा होइन, सबैले चाहिँ आफ्नो बच्चालाई चाहिँ आफ्नो बच्चाको खुसी के हो त्यो गर्न दिनुहोस् होइन। किनकि यस्तो पनि अवस्था भएको छ कि हिजो अस्ति भर्खर 4-5 जना यही वर्षभित्र 2020 भित्रमा नै के भयो भने कतिले चाहिँ आफ्नो फ्यामिलीले नस्वीकारेर चाहिँ उहाँहरूले कतिले सुसाइड गर्नुभयो क्या। सुसाइड गरेको खबर कति हामीले त सुनेको छैनौँ त होइन, कति सुन्छौँ होइन, सुसाइड गर्नुभयो, कोही चाहिँ बिरामी हुँदाखेरि परिवारले हेरचाहै नगरेर त्यत्तिकै त्यहीँ मर्नुभयो होइन। त्यही भएर परिवारलाई के भन्न चाहन्छु, जस्तो जन्माए पनि तपाईँहरूले जन्माएको बच्चा हो होइन, आफ्नो बच्चाको खुसीमा खुसी हुन दिनु। हाम्रो परिवारले त हामीलाई स्वीकारिसक्नुभयो होइन, अरू पनि हामी यस्तो साथीहरूलाई स्वीकार्नुहोस्। उहाँहरूलाई कुट्ने जति कुट्नुहुन्छ जति कराउनुहुन्छ उति उनीहरूलाई मेन्टल प्रब्लम हुन्छ क्या। हाम्रो साथीहरू कति पागल पनि, कति डिप्रेसन भएर कति पागलै भएर नि हिँडेको अवस्थाहरू छ होइन।
डिप्रेसनमा जान्छन्।
त्यही भएर त्यही हो, संस्थामा काम गर्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ ऊ अब छकाहरूको ग्रुप आयो भन्छ, कसैले कसैले के भन्छ, त्यस्तै समस्याहरू छ। हाम्रो समाजले नै हो धेरै समस्या।
घर समाजमा बुझे पनि समाजको डरले पनि उहाँहरूले क्या एकदम त्यसो गर्नुहुन्छ कि यो यस्तो हुनै सक्दैन, अब त त्यसरी बाहिर निस्किनै सक्दैनस्, अलि एक दुई वर्षपछि जा न त त्यसरी घुमेर हिँड भनेर भन्नुहुन्छ। अब उसको इच्छा चाहना त उसले लुकाएर हिँड्न सक्दैन। त्यो भएको कारणले गर्दा पनि घर परिवारले चाहिँ बुझ्दैन। अनि त्यही भएर धेरै समस्याहरू आउने भनेको चाहिँ घर परिवार समाजले बुझेन भनेर नै धेरै हुन्छ कि।
त्यहाँ हाम्रो अफिसमा आउने केसहरू भनेकै मेन घर परिवारै नबुझेर हो क्या। बाबुआमा गुरुहरू आउनुहुन्छ नि हाम्रो संस्थालाई नै संस्थै बन्द गरिदिन्छु भन्नुहुन्छ, कसैले कसैले के भन्नुहुन्छ होइन। तर त्यो संस्था त हामीले आऊ हाम्रोमा आएर साडी चोली लाएर हिँड भनेर बनाएको होइन, त्यहाँ त हामी एचआइभी सम्बन्धी काम गर्छौँ, एचआइभी टेस्टिङ गर्छौँ, किनकि हामी हाम्रो नेपाली जनताहरूलाई चाहिँ एचआइभीबाट चाहिँ एचआइभीको रोगबाट सङ्क्रमणबाट चाहिँ बचाउन सकौँ भनेर त्यहाँ हामीले त्यो अभियानमा काम गर्ने हो नि त होइन। तर उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने तेस्रो लिङ्गीको संस्था भन्ने बित्तिकै त्यहाँ चाहिँ अब एउटा केटा मान्छेलाई लगेर केटी मान्छे बनाइदिन्छ भन्ने सोच छ उहाँहरूको। तर त्यो बिल्कुलै पनि होइन। त्यहाँ आउने भनेकै आफू म यस्तो रहेछु, मेरो साथीहरू चाहिँ त्यहाँ बस्दो रहेछ भनेर उनीहरू खोज्दै आउने हो। हामीले कसैलाई खोजेर जबरजस्ती लिएर उनीहरूको त्यो मतलब लिङ्ग परिवर्तन गरेर उनीहरूलाई केटी बनाइदिने त होइन नि त। त्यस्तो थियो भने त म पनि त कहिले केटी भइसक्थेँ होला, तर म किन भइनँ त भन्दाखेरि मेरो अहिले इच्छा छैन, मलाई अहिले त्यसको लागि कुनै पनि मैले कुनै प्लानिङ नै गरेको छैन। त्यही भएर
त्यो एकचोटि आएको थियो नि के अरे सुरेश कि के भन्ने
सुरेश।
सुरेन्द्र होला हौ, सुरेन्द्रको केस आएको थियो एकचोटि, उसलाई पनि जबरजस्ती गरेकै होइन नि त्यो
जबरजस्ती बनाइदिएर भने होइन त्यो
पछि बाहिरिएको थियो नि त
हो, त्यो फेक न्युज आयो।
पछि
समाचार, होइन?
हजुर, जस्तै मेन कुरा भनेको चाहिँ घर परिवारले नै अथवा समाजको डरले मुख्य।
पछि बाहिर।
घर परिवारले बुझे पनि अब गाउँ समाजमा चाहिँ यस्तो भन्लान् कि यस्तो गर्लान् कि यिनीहरूले गर्दा डोमिनेट गर्ला नि।
हामीले पनि बिहे गरेको 3 वर्ष भयो, भर्खर खुलेको 1 वर्ष जति भयो होला होइन, 1-1.5 वर्ष कति भयो। हामीले पनि त्यो डरले खुल्नै सक्दैनथ्यौँ क्या, बाटोमा हिँड्दा हामीलाई कति अप्ठ्यारो हुन्थ्यो होइन।
खुल्न सक्दैनथ्यौँ। अब रुमै सर्नु पऱ्यो भने दाजुभाइ भनेर सर्नु पर्थ्यो।
हामी त यो दमकमा कति महिना त दाजुभाइ भनेर बसेको, अनि जब हाम्रो बारेमा थाहा पाउनुहुन्छ त्यसपछि ल रुम सर, अहिले सर, भरे सर, हामीलाई रातारात निकालिदिएको पनि छ क्या। हामी रातारात हाम्रो सामान बटुलेर हामी कहाँ कुदेको पनि छौँ। यहाँ आउँदाखेरि पनि हामीले रातारातै सामान लिएर आएको होइन, तर यहाँको घरपरिवारले बुझिराख्नु भएको छैन होइन।
हजुर।
त्यही हो, मेन चाहिँ आफ्नो परिवारले बुझिदियोस्, त्यहाँ बाहेक अरू कसैले बुझ्नु पर्दैन। सोसाइटी भनेको आफै चेन्ज हुने कुरा हो, बिस्तारै चेन्ज हुन्छ, नयाँ कुरालाई एक्सेप्ट गर्न गाह्रो हुन्छ होइन, बिस्तारै एक्सेप्ट गर्छ।
एकचोटि देख्छन्, दुईचोटि देख्छन्, त्यसपछि चाहिँ
पहिला चाहिँ हाम्रो सबै घर परिवारले हामीलाई स्वीकारोस्, त्यति नै हो।
मेन भनेको घर परिवारले स्वीकारिसके पछाडि अब एउटा एउटा गरेर सबैले थाहा पाउँछन् अनि सबैले स्वीकार्छन्, एजुकेसन पनि आवश्यक छ भन्नुहुन्छ।
हजुर।
मेन भनेको त अब आफ्नो परिवारको सपोर्ट बिना त हामी अब बाहिर त्यो
हाम्रो
अगाडि बढ्न सक्दैन।
अगाडि बढ्नै गाह्रो हुन्छ।
साथीहरूले के भन्नुहुन्छ भने, मलाई मेरो परिवारले स्वीकारिदियोस्, मलाई अरूको केही मतलबै छैन, समाजले के भन्छ मलाई वास्तै छैन, मलाई मेरो परिवारले, मेरो बाउ र आमाले, परिवार पनि बाउ आमाले स्वीकार्दै पुग्छ भन्नुहुन्छ क्या हाम्रो साथीहरूले।
हजुर।
अनि त्यही भएर चाहिँ के लाग्छ भने जन्माउने बाउ आमाले बुझ्दैन, अरूले बुझिराख्नु पर्ने आवश्यक छैन।
छैन।
हजुर, धेरै त्यस्ता व्यक्ति पनि त हुनुहुन्छ नि जसले चाहिँ इन्करेज गर्न समाजमा, जस्तै अब कलाकार अनुपम होइन, उहाँलाई कति सपोर्ट छ नि त फ्यामिलीको
हजुर हजुर।
हजुर हजुर
हजुर हजुर, छ छ।
होइन, र त्यस्तै खालको सपोर्ट चाहिँ सबैलाई भयो भने सहज हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ ती परिवारलाई इन्करेज तपाईँले चाहिँ अब यसरी हेला नगर्नु होइन, अथवा सबै समान हो भन्नको लागि चाहिँ तपाईँ कसरी भन्नुहुन्छ हाम्रो भिडियोको अन्तिममा?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने होइन, सन्तान सबैले जन्माएको हो होइन, बाबुआमाले जन्माइसकेपछि सन्तानलाई जबरजस्ती कसैलाई पनि यसको लागि मलाई होइन, मलाई एउटा केटीसँग बिहे गर्न म कुनै सन्तुष्टि नै हुन्न, म खुसी नै हुन्न, मलाई त्यसमा कुनै इच्छा नै छैन भने मलाई तपाईँले केटीसँग, मेरो बाबुआमाले मलाई केटीसँग बिहे गरिदियो भने होइन, मैले मेरो लाइफ त मैले बिगार्छु, जिन्दगी भने रोएरै जिन्दगी काट्नुपर्छ होइन।
हजुर। हजुर। अँ।
अनि मसँग बिहे गरेर आउने त्यो केटी मान्छेको पनि जिन्दगी त्यत्तिकै जान्छ क्या होइन, किनकि लोग्ने सासमा जुन एउटा माया हुन्छ, जुन प्रेम हुन्छ, मलाई एउटा केटासँग प्रेम गर्न मन लाग्छ त म केटीसँग कसरी प्रेम गर्न सक्छु होइन।
अँ। अँ।
त्यही भएर बाबुआमालाई चाहिँ हाम्रो सम्पूर्ण हाम्रो अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो छोराछोरीलाई गलत बाटोमा जानबाट बचाउनुहोस् होइन, आफ्नो खुसीमा तपाईँहरूले एक्सेप्ट गरिदिनु भयो भने केही नै छैन क्या, यो केही होइन, नर्मल तरिकाले जिउन सकिन्छ, हाँसी खुसी आफ्नो परिवारमा आफ्नो सन्तानलाई आफ्नो आँखा अगाडि राखेर जिउन सकिन्छ।
हजुर।
त्यही भएर परिवारले मेन स्वीकार दिनुहोस् होइन, सबै समान हो, हामी सबै एउटै हो होइन। अनि छोराछोरी यो कुनै मतलब यो कुनै रहरले होइन, कुनै आफूले म यस्तो हुन्छु भन्नु भएको होइन, जन्मै यस्तो हो, तर सानो सृष्टिको then हो होइन,
सृष्टिको then हो।
प्राकृतिक नै हो, अप्राकृतिक होइन।
प्रकृतिले दिएको then हो, अप्राकृतिक होइन यो कुरा होइन। अनि त्यही हो, जन्मेर हुर्केपछि आफ्नो खुसीमा बाँच्न दिनुहोस् छोराछोरीलाई होइन, त्यही भन्न चाहन्छु अभिभावकहरूलाई चाहिँ।
हजुर। तपाईँहरूले अरू देशको बारेमा पनि केही बुझ्नु भएको छ? अरू देशमा कस्तो खालको कानुनहरू छ, नियमहरू छ?
हाम्रै छिमेकी देश भारतमै लिगल भइसक्यो गे म्यारिज सबै, त्यो सर्टिफिकेट पनि दिइसक्यो।
गे म्यारिजमा त समलिङ्गी विवाह चाहिँ हाम्रो इन्डियामा हाम्रो होइन, हाम्रो छिमेकी देशमा पनि उहाँ चाहिँ एकदम लिगल, अलिक कानुनी रूपमा उहाँहरूले बिहे गरेर बिहे दर्ता नै पाउनुहुन्छ होइन।
बिहे दर्ता पनि पाउनु भइसक्यो।
अनि हाम्रो साथीहरूको त युएसमा हुनुहुन्छ होइन, अस्ट्रेलियातिर हाम्रो साथीहरूसँग हाम्रो कुराहरू हुन्छ, उहाँहरूले पनि के भन्नुहुन्छ भने यहाँ त समलिङ्गी विवाहलाई त यहाँ त म्यारिज सर्टिफिकेट जसरी हामी एउटा केटा र केटीलाई दिन्छौँ त्यसरी नै उहाँ त कानुनमा लिगल भइसक्यो। तर यहाँ चाहिँ अझै के छ भने केटा केटा बिहे गऱ्यो भनेको सुन्ने बित्तिकै अचम्म मान्नुहुन्छ क्या, किनकि अन्य देशमा त अचम्म छैन, उहाँ त एकदम लिगल भएर म्यारिज सर्टिफिकेटसम्म दिन थालिसक्यो भनेपछि हाम्रो समाजमा पनि हाम्रो नेपालले पनि सायद दिन्छ होला होइन। हाम्रो कति संस्थाबाट हामी कता कता प्रोग्रामहरू जाँदाखेरि हामी कुराहरू पनि राख्छौँ,
त्यही विषयमा कुराहरू पनि धेरै गर्छन्।
अब कुराहरू अगाडि बढ्दैछ, सायद लाग्छ मलाई केही वर्षपछि हामी जस्तो समलिङ्गी विवाह गर्नेहरूले पनि बिहे दर्ता पाउनुहुन्छ होला।
I love you अनुभव, म तिमीसँग यसरी नै जीवनभरि यसरी नै साथ रहन चाहन्छु। तिमी के भन्छौ?
लभ you so much होइन, म पनि तपाईँसँग जिन्दगी रहन्जेल जसले जे भने नि म तपाईँसँग सधैँभरि खुसी भएर जिन्दगी बिताउन चाहन्छु।
ठिक छ।
भयो।
तपाईँहरू कतार जाँदाखेरि कतिको गाह्रो भयो तपाईँलाई?
यस्तो भयो कि कतार जाँदाखेरि कस्तो भयो भन्दाखेरि खासमा चाहिँ लकडाउन त्यो कोरोना भनेको त बाहना मात्रै होइन, उहाँ चाहिँ बस्नै नसकेर फर्किनु भएको हो है खासमा चाहिँ।
ए, तपाईँलाई चाहिँ कस्तो भयो उहाँ जानुभएको टाइममा?
मलाई त गाह्रो त उहाँलाई भन्दा पनि दुईजनालाई उति नै गाह्रो होला, तर म चाहिँ अलिकति धेरै अब हुन्छ नि अलिक के भन्नु अब अलिक सहन सक्दिनँ, ऊदेखि टाढा हुन सक्दिनँ होइन।
हजुर। हजुर।
मलाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो, मतलब उसँग अनि एनी टाइम उसँग हिँड्ने बानी भएको होला, मार्केटदेखि लिएर ब्याङ्कको कुनै काम भयो भने सँगै जाने भएको कारणले गर्दा होला एक्लै जान चाहिँ अलिक अप्ठ्यारो फिल हुन्थ्यो क्या मलाई चाहिँ।
ए,
अनि ऊ हुँदा चाहिँ एकदम सहज लाग्छ, डर पनि हुँदैन हुँदाखेरि होइन, अब एक्लै बस्नुपर्दा अलिकति डर पनि लाग्थ्यो। अनि त्यही।
जस आउनुभयो, अब सँगै बसिएको छ, जीवन सँगै चलाउने योजना छ होइन?
हजुर हजुर।
हजुर
हजुर,
तपाईँहरूलाई सफलताको शुभकामना।
हजुर, thank you.
धन्यवाद।
हजुर, निकै रमाइलो कुराकानी रह्यो। तपाईँहरूको जीवन सहज छ नै होइन, किनभने एकअर्कालाई माया गर्नुहुन्छ, परिवारको सपोर्ट छ,
हजुर हजुर।
हजुर
हजुर
त्यति भए पछाडि तपाईँहरूको जीवन सहज भयो। अरूलाई पनि, अरू तपाईँहरू जस्तो जो हुनुहुन्छ उहाँहरूको जीवन सहज बनाउनको लागि तपाईँहरूले पनि मुख्य भूमिका निर्वाह गर्नुहोला होइन,
हजुर
हजुर। हजुर हजुर।
बोल्नुपर्ने ठाउँमा बोल्नुहोला भन्न चाहन्छु होइन। अमूल्य समयको लागि धन्यवाद छ।
हवस् त, धन्यवाद।
हजुर हजुर।